मान्य सदस्यहरू, अब मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राष्ट्रिय सभामा उत्पत्ति भएको आम सञ्चार परिषद विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको आम सञ्चार परिषद विधेयक 2081 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब आम सञ्चार परिषद विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको बेहोरा म जानकारी गराउँछु। सर्वप्रथम
सम्मान्य सभामुख महोदय, म सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई यो आम सञ्चार परिषद विधेयकलाई अगाडि बढाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय सभामा उत्पत्ति भएर आज प्रतिनिधि सभामा छलफलका निम्ति प्रस्तुत भएको छ। अहिले नेपालको सञ्चार क्षेत्र आफ्नो विशिष्टता जोगाउने, कायम गर्ने र अघि बढ्ने सङ्कटबाट गुज्रिरहेको छ। सञ्चार क्षेत्रलाई दुरुपयोग गरिएको छ। एक प्रकारले यो बाटोको मादल जस्तो बनाउन खोजिएको छ। स्वस्थ, स्वच्छ र व्यावसायिक पत्रकारिताको गरिमा बढाउने गरी यो क्षेत्रलाई संहिताबद्ध आचार संहिता अन्तर्गत, प्रभावकारी आचार संहिता अन्तर्गत यसलाई व्यवस्थित गर्नुपर्छ। त्यस ढङ्गले कानुनी संहिताबद्ध गर्नुपर्छ भन्ने औचित्य थियो, जरुरी थियो। साबिकको अहिले चाहिँ कायम रहेको प्रेस काउन्सिलले मात्रै आजका चुनौतीहरूलाई बोक्न सक्ने, आजका आवश्यकतालाई पुरा गर्न सक्ने स्थिति थिएन। त्यस हिसाबले आम सञ्चार परिषद विधेयक जुन आएको छ, म यसको स्वागत गर्न चाहन्छु। यसलाई मिडिया काउन्सिल विधेयकका रूपमा प्रस्तुत गरिएको थियो। मन्त्रीज्यूले यसको नामाकरण नेपाली बनाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। तर सँगसँगै यसलाई मिडिया काउन्सिल अङ्ग्रेजी पनि सँगसँगै यसको चाहिँ स्पष्ट गर्ने गरी हुनुपर्छ, किनभने मिडिया काउन्सिल संसारव्यापी रूपमा आबद्ध भएको यो अभ्यास चाहिँ संसारव्यापी लोकतान्त्रिक मुलुकहरूमा छ। यो कुराका निम्ति पनि म ध्यानाकर्षण गराउन चाहन्छु। एउटा नियमनकारी निकायका रूपमा स्वायत्त, प्रभावकारी र एउटा चाहिँ व्यवस्थित ओभरसाइट एजेन्सीका रूपमा यसको कानुनी प्रबन्धलाई संहिताबद्ध गर्नुपर्छ। र अघि मान्य रघुजी पन्तले पनि भन्नुभएको छ, प्रेस काउन्सिलमा हिजो थियो, बिचमा अलग गरियो, अब यो आम सञ्चार परिषदमा यसमा चाहिँ यो संसदको प्रतिनिधित्वलाई अनिवार्य गर्नुपर्छ। यसमा सिफारिस गर्ने समिति र यसमा अध्यक्ष र सदस्यहरू नियुक्ति हुने व्यक्तिको सन्दर्भमा अहिले जुन प्रस्ताव गरिएको छ त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यतिले मात्रै यो संस्था गरिमामय हुने देखिन्न, यसलाई अलि फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो संसद सिधै जोडिँदै आएको संसदको सभामुखज्यू, राष्ट्रिय सभाको अध्यक्षज्यू र सञ्चार मन्त्रीको तहबाट सिफारिस समिति चाहिँ हुने व्यवस्था गर्नु राम्रो हुन्छ। र यो आम सञ्चार परिषदमा पनि सञ्चार क्षेत्रका विभिन्न विधाहरूको बहुआयामिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ। एक खालको मात्र चाहिँ प्रतिनिधित्वले पुग्दैन, यसको गरिमामय चाहिँ उपस्थितिको त्यो प्रबन्धलाई हामीले सुनिश्चित गर्नुपर्छ। पत्रकारिता क्षेत्र आज हेट स्पिचको माध्यम, अतिरञ्जना, डिस्टोर्सन र यो झुठा चाहिँ कथाहरूको माध्यम जुन बनेको छ, आचार संहिताले नै त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो र आचार संहिता प्रभावकारी रूपमा लागू गर्ने निकायका रूपमा सिङ्गो सञ्चार क्षेत्रलाई अनुशासित, व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने निकायका रूपमा यसलाई हामीले जति चाहिँ राष्ट्रको आवश्यकता अनुरूपको बनाउन सक्छौँ त्यति नै सिङ्गो सञ्चार क्षेत्र अनुशासित, व्यवस्थित हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र अहिले धेरै कामहरू चाहिँ प्रेस काउन्सिललाई दिइएको छ। प्रेस रजिस्ट्रारका कतिपय काम, एबिसीका काम, ती कामहरू एउटा नियमनकारी निकाय।
अब मान्य सदस्य।
सभामुख महोदय, यो पत्रकारहरूलाई अनुशासनमा राख्ने र पत्रकार र पत्रकारिता क्षेत्रमा आचार संहिता उल्लङ्घन भएको छ कि छैन भनेर हेर्ने मुख्य संस्था भनेको पहिला हामी प्रेस काउन्सिल भन्थ्यौँ, अहिले त्यसको नाम फेरिएर सञ्चार परिषद अथवा मिडिया काउन्सिल भएर आएको छ। त्यसलाई नेपालीमा सञ्चार परिषद र अङ्ग्रेजीमा मिडिया काउन्सिल भन्दा ठिकै हुन्छ। तर यो पत्रकारहरूलाई यो आचार संहिता सिकाउने संस्था भएको हुँदाखेरि यो अहिलेको संरचनामा राख्ने हो भने यसको कुनै अर्थ छैन। अहिले त यो सञ्चार मन्त्रालयको शाखा जस्तो भयो। भारतमा लामो समयदेखि सर्वोच्च अदालतको न्यायाधीश त्यसको अध्यक्ष हुन्छ र त्यहाँ लोकसभाबाट 3 जना सदस्य र राज्यसभाबाट 2 जना सदस्य नोमिनेट हुन्छन् र पत्रकारहरूका साथसाथै साहित्यकारहरू र समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित मान्छेहरूलाई प्रेस काउन्सिलमा राखिन्छ। 20 कि 21 कतिजनाको छ। त हाम्रोमा पनि पञ्चायतकालदेखि पञ्चायतकालमा सर्वोच्च अदालतको न्यायाधीश हुन्थे, सर्वोच्च अदालतकै न्यायाधीश प्रेस काउन्सिलको अध्यक्ष हुन्थे र सर्वोच्च अदालतको जुन न्यायाधीश चाहिँ प्रेस काउन्सिलको अध्यक्ष भएको छ त्यो धेरैजसो प्रधान न्यायाधीश भएको छ। पञ्चायतकालमा पनि राष्ट्रिय पञ्चायतको सदस्य जान्थे, बहुदलकालमा पनि जान्थे। म एक कार्यकाल प्रतिनिधि सभा सदस्यको हैसियतले म र राष्ट्रिय सभा सदस्यको हैसियतले राधेश्याम अधिकारी हामी प्रेस काउन्सिलको सदस्य भयौँ। म प्रेस काउन्सिलको सल्लाहकार भएर पनि काम गरेँ। तर यो केही 7-8 वर्ष यता जसरी यो प्रेस काउन्सिलको संरचना बनेको छ यो साँचो अर्थमा प्रेस काउन्सिल भएन। र प्रेस काउन्सिलको अथवा यो अहिलेको जुन प्रेस काउन्सिल छ जसलाई हामी सञ्चार परिषद अथवा मिडिया काउन्सिल बनाउँदैछौँ त्यसलाई यो संरचनामा राख्ने पनि होइन। हामीले उहिले सुझाव दिएको के भन्दाखेरि पत्रकारहरूको त्यो एबिसीको काम अहिले हाम्रो प्रेस काउन्सिलले गरिरहेको छ। कुन पत्रिकालाई कविता कति सुविधा दिने, त्यो कति छापिन्छ भनेर मूल्याङ्कन गर्ने काम प्रेस काउन्सिलको होइन। इन्डियामा एबिसी छ जसलाई अडिट ब्युरो अफ सर्कुलेसन भन्छन्, त्यसले देशभरि बजारमा गएर गोप्य रूपले बजारमा पठाएर कुन पत्रिका कति छापिन्छ भन्ने तथ्याङ्क लिएर अनि उसले चाहिँ एउटा निर्णय गर्छ। त्यसैले हाम्रो प्रेस काउन्सिलले अहिले एबिसीको काम पनि गरिरहेको छ, यो अलग गर्नुपर्छ। र हाम्रो पत्रकार यो प्रेस काउन्सिललाई अब हामी सञ्चार परिषद भन्दैछौँ, त्यसको जुन गठनको संरचना छ त्यसलाई आमूल परिवर्तन गर्नुपर्छ, त्यसलाई संशोधन मार्फत आमूल परिवर्तन गर्नुपर्छ। अहिलेको संरचनामा राख्नुको वास्तवमा राख्ने हो भने त्यसले साँचो अर्थमा सञ्चार परिषदको काम र पत्रकारहरूलाई आचार संहिता पालना गराउने काम गर्न सक्दैन। म टुङ्ग्याउँछु, संसारमा हामीले इङ्ल्यान्डको हिस्ट्री देख्यौँ भने संसद र पत्रकारहरूको लडाइँ परेको छ, एकले अर्कोलाई नटेर्ने स्थिति आएको छ। त्यसैले पत्रकारहरूलाई आचार संहिता पालन गराउने भन्ने कुरो आफैमा कठिन कुरा हो। त्यो चाहिँ एउटा गरिमामय संस्था भएन भने त्यसले सक्दैन। त्यसैले अहिलेको यो जुन हाम्रो विधेयकमा प्रस्तावित संरचना छ यो संरचना काम लाग्दैन, यसलाई हामीले संशोधन मार्फत आमूल रूपमा परिवर्तन गर्नुपर्ने हुन्छ। म त्यतातिर त्यस दिशातर्फ सकारात्मक हुनुको लागि मान्य सञ्चार मन्त्रीज्यूलाई यहाँबाट हार्दिक अनुरोध गर्दछु र साँचो अर्थमा यसलाई हामीले सञ्चार क्षेत्रलाई नियमन गर्ने, त्यसलाई आचार संहिता पालन गराउने हैसियत राख्ने, त्यो नैतिक बल राख्ने सञ्चार परिषद बनाउनु पर्ने आवश्यकता छ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, आम सञ्चार विधेयकको सैद्धान्तिक छलफलमा हामी भाग लिइराखेका छौँ र आज मान्य मन्त्रीजीको एउटा स्टेटमेन्ट पनि पढेँ कान्तिपुरमा, सामाजिक सद्भावका लागि यो विधेयक ल्याउनु भएछ। वास्तवमा मिडियाको रोल, आम सञ्चारको रोल सामाजिक सद्भावै हो। समाजलाई बिथोल्ने होइन, समाजलाई सद्भावमा ल्याउनु आम सञ्चारको काम हो, जुन उहाँले आज बोल्नुभएछ र त्यसबाट प्रष्ट भएको छ। म आज धेरै कुरा राख्दिनँ, एक दुईवटा कुरा राख्न गइरहेछु। धेरै राम्रो पक्षहरू हुँदाहुँदै पनि केही कमजोर पक्षहरू पनि छ, त्यो दफावार छलफलमा आउँछ। आज हामी सैद्धान्तिक छलफलमा छौँ। मान्य मन्त्रीजीकै अगाडि बोल्दाखेरि राष्ट्रिय आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक, यो दुईटा नाउँले पनि अलिकति कन्फ्युजन पारेको छ। अर्को कुरा, यो विधेयक नियमनको लागि होस्, नियन्त्रण नहोस्। सञ्चारलाई नियन्त्रणभन्दा नियमनको आवश्यकता छ। र अर्को दोहोरो संस्थागत संरचनाको बोझ पनि यस विधेयकमा देखा परेको छ, जस अनुसार प्राधिकरण र प्रेस काउन्सिल, प्रेस रजिस्ट्रारको कुरा पनि उठ्या छ। त्यस्तै अलिकति पुरानो कानुन, हामीसँग पुरानो कानुनी संरचनासँग पनि समायोजनको आवश्यकता यस कानुनले गर्नुपर्ने थियो, त्यो कहीँ न कहीँ कमजोरी देखिया छ सभामुख महोदय। त्यस्तै यो छापाखाना तथा प्रकाशन ऐनको कुरा पनि यसमा उठ्दाखेरि त्यो पनि पुरानो कानुनसँग सहकार्य गरेर आउँदा राम्रो हुन्थ्यो। प्रेस स्वतन्त्रता र राज्यको दायित्वको कुरा छ, यस विषयमा पनि अलि गहन रूपमा हामी छलफल गर्नेछौँ दफावार छलफलमा। त्यस्तै केही कमजोर पक्षहरूलाई सरोकारवालाहरूसँग, विज्ञहरूसँगको पनि छलफलको आवश्यकता थियो, त्यसमा मान्य मन्त्रीज्यूले गर्नुभएकै होला। बाँकी कुरा अब समितिमा गएपछि समितिका सभापतिले यसलाई विशेष ध्यानका पुर्याएर गर्नुहुनेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने यो विधेयकको संरचना क्षेत्रमा नयाँ संरचना निर्माण गर्न खोजेको देखिए पनि प्रेस स्वतन्त्रतामा प्रतिकूल असर पुर्याउने काम नहोस्, त्यसैले प्रस्तावित विधेयकलाई संशोधन गरी स्वतन्त्र प्रेसको संवैधानिक ग्यारेन्टीलाई पनि समय अनुकूल हामीले परिवर्तन गरेर संशोधन सहितको समितिबाट पारित गरेर सदनमा पेश गर्छौँ र त्यसपछि सरकार र समिति र सांसदको बीचको सहकार्यले यो आम सञ्चार विधेयक परिष्कृत भएर अगाडि बढ्छ। र कुनै पनि मिडियाको काम के हो भने मिडियासँग पनि हाम्रो यस्तो हुनुपर्छ, राजनीतिकरण भन्दा पनि स्वतन्त्र मिडियाको काम हो स्वतन्त्र भएर काम गर्ने। तर कति प्रेसका काम, कति मिडियाका काम अहिले विवादास्पद पनि भइरहेछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यही विवादास्पदको कारणले आज यो ऐन ल्याउनु पर्ने जुन आवश्यकता छ, त्यसको लागि म मान्य मन्त्रीजीलाई धन्यवाद दिँदै यस ऐनलाई समृद्ध गर्नलाई हामी संशोधनसहित छलफल गरेर पारित गर्छौँ। धेरै कुरा आएको छ, धेरै कुरा कमी कमजोरीलाई हामी पछि सच्याएर ल्याउनेछौँ। धन्यवाद।
माननीय डाक्टर चन्दा कार्की भण्डारी, त्यसपछि माननीय विनिता कठायत।
सम्मान्य सभामुख महोदय, नेपालमा लोकतन्त्रको आधारभूत तत्त्व भनेको अभिव्यक्ति स्वतन्त्रता हो र त्यस स्वतन्त्रताको प्रमुख रक्षक स्वतन्त्र मिडिया नै हो। मिडिया काउन्सिल विधेयक 2081 को उद्देश्य नेपाली पत्रकारितालाई मर्यादित, स्वच्छ र जिम्मेवार बनाउने भए तापनि यसका केही प्रावधानहरूले स्वतन्त्र प्रेसमाथि नियन्त्रणको आशंका जन्माएको छ, जबकि स्वतन्त्र पत्रकारिताको रक्षा गर्न हामी सबै प्रतिबद्ध हुनु जरुरी छ। सर्वप्रथम त यो विधेयकको मस्यौदा तयार पार्न सरकारले बनाएको समितिले बुझाएको मस्यौदा नै संसदमा पुग्दा मूल भाव नै भङ्ग गरी अघि सारिएको, विज्ञहरूको सुझाव तोडमोड गरेको भन्ने खबर प्रकाशित भएको थियो। सरोकारवाला र विज्ञहरूको सहमतिमा बनेको विधेयकमा यस्तो परिवर्तन किन आवश्यक परेको हो बुझ्न सकिन। लेख्ने स्वतन्त्रताका लागि नै संसद र मिडियाको संरचना बनेको हो, तर त्यसलाई सङ्कुचित बनाउने विधेयक ल्याउने नियतप्रति शङ्का उत्पन्न हुनु स्वाभाविकै हो। यो विधेयकमा भएको काउन्सिलको संरचना र नियुक्ति प्रक्रियाले यसको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। राज्यले पत्रकारिता नियमन गर्ने हो कि स्वतन्त्र मिडियालाई बलियो बनाउने हो, यो हामीले विचार पुर्याउनु पर्ने मूल प्रश्न हो।
यो विधेयक अनुसार काउन्सिलको अध्यक्ष नेपाल सरकारले नियुक्त गर्ने व्यवस्था छ, जसले यसलाई स्वतन्त्र निकायको रूपमा होइन, सरकारको नियन्त्रणमा रहने बनाउन सक्छ। काउन्सिलका अन्य सदस्यहरूको छनौट प्रक्रियामा पनि सरकारको हस्तक्षेप रहेको देखिन्छ। काउन्सिलको अध्यक्ष नियुक्ति प्रक्रिया सरकारको नियन्त्रण मुक्त हुनुपर्छ र यसलाई मन्त्रालय होइन संसद मातहत राखिनुपर्छ। अर्को कुरा, अध्यक्षको योग्यता सर्वोच्च अदालतका न्यायाधीश सरह तोकिए पनि सचिव स्तरको सिफारिसमा नियुक्ति हुनु उचित देखिँदैन। साथै यो विधेयकले राज्यलाई अतिरिक्त आर्थिक भार पार्ने सम्भावना देखिएको छ। प्राधिकरण र प्रेस रजिस्ट्रार जस्ता दोहोरो संस्थागत संरचना बनाउँदा अनावश्यक खर्च बढ्ने र कानुनी जटिलता थपिने खतरा छ। मिडिया काउन्सिल कोषको कुरा उठिसकेकोले म दोहोर्याउन चाहिनँ। विधेयकमा काउन्सिलको अध्यक्ष पद रिक्त भएमा सञ्चार मन्त्रालयका सहसचिवले कार्यवाहक अध्यक्षताका रूपमा काउन्सिल सञ्चालन गर्ने व्यवस्था गरिएको छ। तर अध्यक्ष निलम्बित भएमा कति समयभित्र नयाँ नियुक्ति गर्नुपर्छ भन्ने स्पष्ट छैन। न त सहसचिवले कति समयसम्म नेतृत्व गर्ने भन्ने सीमा तोकिएको छ। यसले काउन्सिललाई स्वतन्त्र निकाय बनाउने भन्दा सरकारको नियन्त्रणमा राख्ने खतरा बढी हुन्छ, जुन संविधान र पत्रकारिताको मूल्य मान्यतासँग मेल खाँदैन। सभामुख महोदय, आचार संहिता लागू गरी स्वतन्त्र पत्रकारितामा अनैतिकता र अराजकता हुनु हुँदैन भन्ने पक्षमा हुँदा हुँदै पनि लोकतन्त्रको रक्षा गर्न स्वतन्त्र मिडियालाई सशक्त बनाउनु आवश्यक छ भन्न चाहन्छु। यसका लागि हामीले एउटा स्वतन्त्र, स्वशासित र पारदर्शी संरचना विकास गर्नुपर्छ, जसले सरकार र प्रेसबीच सन्तुलन कायम राख्न सकोस्। अन्त्यमा यो विधेयक आवश्यक संशोधनपछि मात्र पारित हुनुपर्छ भन्न चाहन्छु, ताकि स्वतन्त्र पत्रकारिता सुरक्षित रहोस्, प्रेसले पनि सरकारको आलोचना गर्ने अधिकार कायम राखोस् र मिडियाको नैतिक र व्यावसायिक स्तर पनि उन्नत होस् भन्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आम सञ्चार परिषद विधेयक 2080 माथि छलफलको लागि समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आम सञ्चार क्षेत्र कुनै पनि लोकतन्त्रको समाजको मेरुदण्ड हो। यसले नागरिकलाई सूचित गर्ने, सरकारलाई उत्तरदायी बनाउने तथा समाजका विविध वर्गहरूबीच संवाद र बहसलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। विगत केही वर्षहरूमा आम सञ्चार क्षेत्रलाई नै नयाँ अवसर र चुनौतीको दुवै सामना गरिरहेको छ। प्राविधिक तीव्र विकाससँगै डिजिटल सञ्चार माध्यमको प्रभाव बढेको छ, तर यसको नियमन, विश्वसनीयता र पत्रकारहरूको अधिकार संरक्षण सवाललाई व्यवस्थित रूपमा सम्बोधन गर्न सकेको छैन। यही आवश्यकता महसुस गर्दै आम सञ्चार परिषद विधेयक 2081 प्रस्तुत गरिएको छ। यसको लागि सञ्चार मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यस विधेयकको उद्देश्य आम सञ्चार क्षेत्रलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने रहेको छ। यसले सञ्चार माध्यमको नीतिगत मार्गदर्शन, नियम र पत्रकारहरूको अधिकार सुनिश्चित गर्ने महत्त्वपूर्ण भूमिका खेल्नेछ। सञ्चारको क्षेत्र स्वायत्तता जोगाउँदै दुरुपयोगको सम्भावनालाई न्यूनीकरण गर्ने प्रावधानको विधेयकमा समावेश छ। सञ्चार माध्यमहरूको लोकतन्त्रको प्रक्रिया निगरानीकर्ताको रूपमा क्रियाशील रहनुपर्छ, तर यस क्षेत्रभित्र फैलिएको गलत सूचना, पूर्वाग्राही र रिपोर्टिङ र नियमको अभावका कारण कहिलेकाहीँ समाजमा अन्यल तथा अविश्वासको वातावरण सिर्जना हुन्छ। विधेयकले यस्ता समस्याहरूलाई सम्बोधन गर्दै प्रेस स्वतन्त्रताको जवाबदेहिता र सन्तुलन कायम राख्न पर्दछ। पत्रकारहरूको कुनै पनि समाजका आँखा, कान र आवाज हुन्। उनीहरूको अधिकार सुरक्षित नभएसम्म सत्य तथ्य बाहिर ल्याउन कठिन हुन्छ। विधेयकले पत्रकारहरूको पेसागत सुरक्षाहरूलाई सुनिश्चित गर्ने व्यवस्था गरेको छ, जसले उनीहरूको कुनै डर, त्रास वा हस्तक्षेप बिना स्वतन्त्र रूपमा काम गर्ने मद्दत पुर्याउनेछ। सञ्चार माध्यमहरू समाजमा विभिन्न वर्गहरूमा आवाज बुलन्द गराउने माध्यम हुन्, जसले नागरिकहरूको सूचनाको हकलाई सुनिश्चित गर्छ। यस सन्दर्भमा आम सञ्चार परिषद संस्थागत रूपमा सशक्त हुन आवश्यक छ, ताकि यसैले कुनै पनि प्रकारको राजनीतिक वा अन्य बाह्य प्रभावबाट मुक्त रहँदै आफ्नो काम प्रभावकारी रूपमा गर्न सकोस्। विधेयकको मर्म प्रेस स्वतन्त्रताको रक्षा गर्नु हो, तर नियमनको नाममा अनावश्यक हस्तक्षेप हुनु हुँदैन। सरकारले सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने भन्दा पनि यसको सुदृढीकरणमा ध्यान दिनुपर्छ। पत्रकारिता लोकतन्त्रको अभिन्न हिस्सा मान्दै राज्यको यस क्षेत्रलाई अझ स्वायत्तता र जवाबदेहिता र पारदर्शित बनाउन मद्दत गर्नुपर्छ। यसले विधेयकले सञ्चार क्षेत्रको सुधार तथा प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान दिने विश्वासका साथ म यस विधेयकलाई समर्थन गर्दछु, तर यसभित्र रहेका केही अस्पष्ट प्रावधानहरू सुधार्न थप छलफल आवश्यक छ। संशोधनको लागि खुल्ला विचार विमर्श गर्नुपर्छ, ताकि यो विधेयक आम सञ्चार क्षेत्रको लागि सबैलाई सरकार वालाहरूको लागि न्यायसङ्गत बन्न सकोस्। समग्रमा आम सञ्चार परिषद विधेयक 2081 हाम्रो लोकतन्त्रको संस्थाहरूको सुदृढीकरणको लागि सकारात्मक पहल हो। यसलाई आवश्यक संशोधनसहित पारित गर्न म समर्थन गर्दछु।
माननीय विनिता कठायत, त्यसपछि माननीय शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, आम सञ्चार परिषद स्वास्थ्य मर्यादित पत्रकारिताको विकासका लागि होइन, यो आफ्नो विरुद्ध समाचार इन्फर्मेसन रोक्नको लागि प्रयोग हुने प्रबल सम्भावना देखिन्छ। यो विधेयक, यो बिल हेरिराख्दाखेरि यो सरकारले चाहिँ आफ्नो हितमा कसरी पत्रकारलाई चाहिँ आफ्नो अन्डरमा कसरी पत्रकारलाई राख्न सकिन्छ र आफ्नो हितमा कसरी उनीहरूलाई सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले लिएर आएको देखिन्छ। नेपाल सरकारको नियुक्त गरेको मिडिया काउन्सिलको अध्यक्षले स्वतन्त्र नियम मनकारी भएर कसरी भूमिका खेल्न सक्छ यस्तो बिलमा? सबैले सरकारको वागवाही गर्नुपर्ने, आलोचना गरेमा कारबाहीको त्रास छ। यस्तोमा स्वतन्त्र पत्रकारिता कसरी मौलाउँछ? पत्रकार भनेको त स्वतन्त्र हुनुपर्ने होला नि त। उहाँहरूले दिएको इन्फर्मेसनले त नागरिकहरूले थाहा पाउनुपर्ने होला नि त। सरकारको इच्छा अनुसारको इन्फर्मेसन दिन थाल्यो भने त नागरिकलाई त के सरकारले गरिरहेछ राम्रो नराम्रो त त्यो राइट इन्फर्मेसनै जाने भएन। अनि यस्तो बिलले नागरिकहरूको यो बिलले नागरिकको त के पत्रकारहरूको पनि हितमा काम गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। फेरि यो काउन्सिलिङलाई कति बलियो बनाउन खोजिएको भन्ने पनि अचम्म के। यसमा चाहिँ आचार संहिता उल्लङ्घन गरेमा 10 लाखसम्मको जरिमाना अरे, अनि त्यसपछि पुरानो आवेदन गर्नलाई चाहिँ उच्च अदालतमा मात्रै जानुपर्ने अरे, जिल्ला अदालतको त नामै छैन। यस्तो पनि हुनसक्छ। यो कसरी यो कुन चाहिँ उसमा राख्न खोजिएको हो? आफूले रोजेको मान्छेलाई अध्यक्ष बनाउने अनि आफ्नो इच्छा अनुकूल आचार संहिताको डन्डा चलाएर पत्रकारलाई तह लगाउन सरकारको यो नियत देखिन्छ। नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको हकलाई कुल्चेको छ। अनि यस्तै व्यवस्था प्रस्ताव गर्ने सरकारले प्रजातन्त्रवादी भएको घमण्ड गरिदिन्छ। यो प्रजातन्त्र कुनै पनि हिसाबले यो बिलले प्रजातान्त्रिक देखाउँछ त? कुनै पनि हालतले यो देखाउँछ जस्तो लाग्दैन। हाम्रो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको अभ्यास नयाँ छ। केही दिन अगाडि मात्र एकजना नेताले एउटा चलचित्रको पात्रसँग आफ्नो अनुहार मिल्ने भएकोले चलचित्र प्रदर्शनमा रोक गर्नलाई चाहिँ अदालतमा रिट नै लिएर जानुभयो। अहिले उहाँहरू सरकारमै हुनुहुन्छ। यही नियत सरकारको हो भने यस प्रस्ताव काउन्सिलिङले त आम संसारलाई निष्पक्ष हुनै दिँदैन। त्यही फिल्मको नाम जस्तै लाज सरम नै नभएको जस्तो देखियो क्या। यो एउटा मुभी बनाउँदाखेरि मान्छेले कति इन्भेस्ट गरेको हुन्छ भन्ने कुरा अलिकति पनि ख्याल छ? त्यो फिल्मको नाम जस्तै भयो, लाज सरम नभएको भयो क्या। यो त कहाँसम्म एउटा आफ्नो अनुहार मिल्यो भन्ने बित्तिकै करोडौँ लगानी गरेको मुभीलाई रोक्न मिल्छ? मन्त्रीज्यू यही हुनुहुन्छ, मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहेँ, यसरी पत्रकारहरूलाई चाहिँ एउटा कुण्ठित उसमा राखेर यो प्रेस स्वतन्त्रताको यो नाममा मिल्दैन। त्यो भएर प्रेस भनेको स्वतन्त्र हुनुपर्छ। र मन्त्रीज्यूलाई अर्को आग्रह गर्न चाहेँ मैले, प्लिज मन्त्रीज्यू, यो फिल्मको विधेयक पनि लिएर आइदिनुहोस्। हजारौँ मान्छेले 100 भन्दा 150 भन्दा बेसी मान्छेको एउटा फिल्मको रोजगारी हुन्छ, त्यही भएर यो बिल पनि लिएर आइदिनु होला।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
धन्यवाद।
शिशिर खनाल, त्यसपछि माननीय ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, अहिले हामी मिडिया काउन्सिल आम सञ्चार परिषद विधेयकको सैद्धान्तिक छलफलमा छौँ। हामी यो सैद्धान्तिक छलफलको क्रममा एउटा हेर्नुपर्ने मुख्य प्रश्नहरू के हो जस्तो लाग्छ, प्रेस काउन्सिल को ओरिजिन किन भयो र त्यसले के गर्न खोजेको हो भन्ने प्रश्नबाट हामीले सुरु गर्नुपर्छ जस्तो लाग्यो। एउटा प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल अहिले हामीले आम सञ्चार परिषद भन्दै गरेको संरचनाले संविधानले सुनिश्चितता गरेको पूर्ण प्रेस स्वतन्त्रताको रक्षा गर्छ कि गर्दैन। अर्को कुरा, स्वच्छ र जवाफदेही पत्रकारिताको विकास गर्न यसले मद्दत गर्छ कि गर्दैन। हामीले यो विधेयकलाई सैद्धान्तिक रूपमा अध्ययन गर्दै गर्दाखेरि यो दुईटा प्रश्नको दृष्टिकोणबाट अध्ययन गर्नुपर्छ जस्तो मलाई लागेको छ। र यो प्रश्नहरू मार्फत हामीले विधेयकलाई अध्ययन गर्यौँ भने यसले पत्रकारितालाई स्वतन्त्र निष्पक्ष राख्न सक्छ जस्तो देखिँदैन, किनभने यसको शासकीय स्वरूपको जे परिकल्पना गरिएको छ, गभर्नेन्स स्ट्रक्चर, त्यसमा अत्यन्त कर्मचारीहरूको हाबी हुने गरेर बनाइएको छ। यसको अध्यक्षको नियुक्ति प्रक्रियामा सरकार हाबी छ, सेलेक्सन प्रोसेसमा नि सरकार हाबी छ, सेलेक्ट गर्ने कुरामा पनि सरकार हाबी छ र गभर्निङ सदस्यहरू पनि कर्मचारीहरू, मन्त्रालयका कर्मचारीहरू त्यो काउन्सिलको गभर्निङ बडीमा पनि हुनुहुन्छ। भनेपछि यसको डिसिजन मेकिङ प्रक्रियामा सरकार जताततै हाबी हुने देखिन्छ। अब यो इन्टरनेसनल प्र्याक्टिस अघि इन्डियामै पनि के छ, 1978 को एक्ट हेऱ्यो भने अध्यक्ष चाहिँ इन्डियामा सुप्रिम कोर्टको चिफ जस्टिस, प्रतिनिधि सभाको सभामुख र राज्यसभाको अध्यक्षको मिलेको बडीले सेलेक्ट गर्छ र मूल रूपमा सुप्रिम कोर्टको जस्टिसहरूलाई सेलेक्ट गर्ने गरेको देखिँदो रहेछ। भनेपछि हामी कहाँ चाहिँ सरकारमा को तलब भत्ता खाने कर्मचारीहरू हाबी भएको संयन्त्रले सेलेक्ट गर्ने, नियुक्ति गर्ने प्रक्रियामा हामीले प्रेस काउन्सिललाई लग्न खोजेको छौँ। यो अत्यन्तै आपत्तिजनक छ। दोस्रो, आर्थिक हिसाबले पनि यो संयन्त्रलाई कमजोर बनाउन खोजिएको छ। यसको आर्थिक कोषको प्रावधान अत्यन्तै कमजोर छ। यस कोषको सुनिश्चितताको व्यवस्था गर्न सकेको छैन। त्यसमाथि पनि विदेशी सहयोगको विषयले थप विदेशी हस्तक्षेपहरू मिडिया मार्फत हुन सक्ने सम्भावनातिर हामी एकदमै केयरफुल हुनुपर्छ जस्तो मलाई लागेको छ। तेस्रो विषय चाहिँ सञ्चार जुन मिडिया हाउसेसहरूको लगानीको विषय राम्रोसँग, विशेष गरी त्यो डिस्क्लेमरको विषय राम्रो देखिन्छ, तर फेरि आचार संहिताहरूलाई कारवाहीको एकदमै ठुलो ठुलो डन्डा पनि राख्न खोजेको देखिन्छ। त्यसबाट पनि यदि सरकार नियन्त्रित इन्स्टिट्युसन बन्यो भने त त्यसले फ्री जुन स्वतन्त्र वाक स्वतन्त्रता, प्रेस फ्रिडमको हामीले कल्पना गरेको छौँ त्यो हुन सक्ने सम्भावना देखिँदैन। हामी यी विषयहरूतर्फ अत्यन्त गम्भीर भएर सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यी कुराहरू राख्दै म यहाँबाट बिदा भएँ। धन्यवाद।
माननीय ईश्वरी देवी न्यौपाने, त्यसपछि माननीय ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। नेपाल आम सञ्चार परिषद विधेयक 2081 नेपालको सञ्चार क्षेत्रसँग सम्बन्धित एक महत्त्वपूर्ण विधेयक हो, जसले मिडिया, पत्रकारिता र समाचार क्षेत्रको व्यवस्था र नियमनको दायित्व बोकेको छ। यस विधेयकले मिडियामा आबद्ध सञ्चालक तथा पत्रकारहरूको जिम्मेवारिता, जवाबदेहितासँगै समाजप्रतिको उत्तरदायित्वलाई समेत सुनिश्चित गर्दछ। मिडिया उद्योगको संरचना, पत्रकारहरूको अधिकार र कर्तव्य, मिडिया सम्बन्धी मापदण्ड र प्रक्रियाहरू तय गर्दछ। यसमा आम सञ्चार परिषदको गठन, आवश्यक मापदण्ड र नियमन, सञ्चार प्रविधि र डिजिटल मिडियाको नियमन, पत्रकार र मिडियाकर्मीहरूको पहिचान, सार्वजनिक हितको संरक्षण जस्ता विषयहरू समावेश भएका छन्। यसका बावजुद यो विधेयकमा व्यापक छलफल गरेर अझ समृद्ध बनाउन हाम्रो दायित्व हो। मिडिया संस्थाहरूको सार्वजनिक कर्तव्य र उत्तरदायित्वलाई स्पष्ट रूपमा परिभाषित गरिनुपर्दछ। मिडिया सामग्रीमा तथ्यमा आधारित सत्य समाचारलाई प्राथमिकतामा राख्न, संवेदनशील मुद्दाहरूमा सन्तुलित र निष्पक्ष जानकारी प्रदान गर्न र नकारात्मक प्रचारबाट बच्नका लागि विशेष मापदण्डहरू अपनाउनु पर्दछ। पत्रकारको व्यावसायिक हकसँगै शारीरिक र मानसिक सुरक्षा सुनिश्चित गर्ने प्रावधान राख्नुपर्दछ। मिडियाकर्मीहरूको संरक्षण, अपमानजनक मुद्दा र शारीरिक तथा मानसिक आक्रमणको मामलामा सरकार र अन्य संस्थाहरूको उत्तरदायित्व निर्धारण गर्नुपर्दछ। मिडियालाई सरकारको दबाव, प्रभाव र हस्तक्षेपबाट स्वतन्त्र राख्नको लागि विशेष प्रावधानको व्यवस्था हुनुपर्दछ। तर यो विधेयकका केही प्रावधानले कतै परिषदलाई सञ्चार मन्त्रालयकै विस्तारित शाखाको रूपमा स्थापित गर्न त खोजेको होइन भन्ने शङ्का उब्जाएको छ, जसले परिषदलाई स्वायत्त र स्वतन्त्र भूमिका निर्वाह गर्नबाट वञ्चित गर्न सक्दछ। विधेयकमा नेपाल सरकारले परिषदका पदाधिकारीहरू नियुक्ति गर्न र असन्तुष्टि भएमा हटाउने अधिकार जे जसरी राखेको छ, त्यसले सरकारको नियन्त्रणलाई थप बलियो बनाउन खोजे जस्तो भान भएको छ। विधेयकले स्वतन्त्र मिडियालाई नियमन भन्दा कतै नियन्त्रण गर्ने प्रयास त गरेको छैन। सञ्चारकर्मीहरू पनि त्रसित भएका छन्, सशङ्कित भएका छन्। अध्यक्षपद रिक्त रहेको अवस्थामा समितिका सदस्यहरूमध्ये वरिष्ठलाई कार्यवाहक तोक्ने व्यवस्थाको सट्टा सञ्चार मन्त्रीले नै कार्यवाहक अध्यक्ष तोक्ने प्रावधान राखिएको छ, जसले अन्ततः संस्थाका स्वायत्तता र स्वतन्त्रतालाई कुण्ठित बनाउने हुँदा यसमा संशोधन गर्न जरुरी छ। विधेयकका केही प्रावधानहरू यस्ता छन् जसले परिषदलाई सरकारले चाहेकै नीति कार्यान्वयन गर्न बाध्य बनाएको छ। यो प्रावधानले परिषदलाई सरकारकै स्वार्थपूर्ति गर्ने माध्यम बनाउन सक्ने देखिन्छ। पत्रकारको अधिकार र मिडिया संस्थाहरूको कार्यक्षमता वृद्धि गर्दै जवाबदेही र उत्तरदायित्व आम सञ्चार प्रणालीको व्यवस्था गर्न विशेष नियमावली र मापदण्ड आवश्यक छ। मिडिया सामग्रीको प्रामाणिकता, सुनिश्चित गर्नका लागि विशेषतः डिजिटल र अनलाइन मिडिया र सामाजिक सञ्जालका सामग्रीको तथ्य र नाम मापदण्ड निर्धारण गर्नुपर्छ। तथ्यहीन भ्रामक सन्देश प्रवाहमा रोकथामका लागि सूचना र तथ्यको प्रामाणिकता सुनिश्चित गर्ने कानुनी व्यवस्था आवश्यक छ। यो विधेयक कार्यान्वयनमा आएसँगै जनशक्ति र प्रविधिको सबलीकरणतर्फ विशेष ध्यान दिनुपर्दछ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
अन्त्यमा सभामुख महोदय, मिडियाले गरेका कुनै पनि कानुन उल्लङ्घनका विषय वा मुद्दालाई तटस्थ र निष्पक्ष छानबिन र समाधानको प्रावधान विधेयकमा राखिनुपर्छ, जसका निम्ति परिषद स्वयंले पारदर्शी र जवाबदेही निर्णय प्रक्रियाको माध्यमबाट समाधानको उपाय खोज्न सकोस्। यो विधेयकको माध्यमबाट परिषदलाई स्वायत्त निकायको रूपमा स्थापित गर्दै जननिर्वाचित संस्था संसदप्रति उत्तरदायी बनाउन सक्यो भने यो विधेयकको महत्त्व र सार्थकता सिद्ध गर्न सकिनेछ। धन्यवाद। जय नेपाल।